पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। त्यो एकदमै अब भनौँ अब हाम्रो जीवनमा घटिरहेको चिज, बच्चा हुँदाखेरि त लुतो सुतो आउने, घमौरा आउने होइन, फोहोर सोगा आउने होइन, हुन्थ्यो नि त होइन।
हो। हो, हो।
त्यो भएको कारणले यसो कल्पना गर्दाखेरि बालापनलाई सम्झेर मैले बनाएको चिजहरू छ यसमा पुरै। अब बच्चा हुँदाखेरि चाहिँ अब हामीले थाहा पाइने फट्याङ्ग्राहरू पनि किरा अरे त्यो अरिङ्गाल सरिङ्गाल पोलेर खाने होइन। काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल। त्यो सन्दर्भमा सुरुमा चाहिँ मलाई गाह्रो भएको थियो। अब गन्धर्व गाइने हो, सारङ्गी बजाएर अब हिँड्दैछ यो होइन, सारङ्गी बजाएर मागेर हिँड्दैछ। मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको। मेरो हातलाई चुम्मा खानुहुन्छ होइन, अब कस्तो हात होला यो है, कस्तो बजाएको भन्नु। नमस्ते, म गायक अनि सारङ्गी वादक हेमन्त कान्छा रसाईली।
निकै व्यस्त हुनुहुन्छ है, तपाईँसँग भेटघाट गर्न निकै गाह्रो गाह्रै भयो। हामीले 4-5 दिन पछ्यायौँ होइन, आज मात्रै भेट हुने मौका मिल्यो।
हजुर,
व्यस्त हुनुहुन्छ है?
ठिकै छु, जस जीविकोपार्जन चलाउनु पर्यो, यसै सन्दर्भमा हिँडिरहेको छु। त्यही सायद त्यो भएको कारणले हाम्रो भेट्नुभएको होला।
अनि तपाईँ त अब गीत पनि गाउनुहुन्छ उस्तै राम्रो होइन, उस्तै राम्रो फेरि सङ्गीत पनि भर्नुहुन्छ, लेख्नु पनि हुन्छ, सारङ्गी वादक पनि हुनुहुन्छ, राम्रो मिठो धुन निकाल्नुहुन्छ, बजाउनुहुन्छ।
हजुर हजुर।
खासमा के चाहिँ सहज लाग्छ तपाईँलाई?
मेरो जीविकोपार्जन सारङ्गीले नै गरेको छ। त्यही पक्षमा अब सारङ्गीसँगै गीत गाउने होइन, लय बनाउने, शब्द लेख्ने त्यो मेरो एउटा भनौँ पछाडिको काम हो। सर्वप्रथम त म सारङ्गी वादकै भन्न एकदम रुचाउँछु। त्यसपछिको उसमा चाहिँ सारङ्गी पनि एउटा गायकीसँग जोडिएको कारणले, बाजा भएको कारणले म गायक पनि हुँ होइन। र सारङ्गी बजाउने प्राय चाहिँ नि सारङ्गी बजाउने मान्छेले गीत पनि गाउँछ, नगाउने होइन, कमै हुन्छन् सारङ्गी बजाएर बजाएर नगाउने मान्छे चाहिँ, तर सारङ्गीसँग गाउने धेरै हुन्छन्। त्यही मध्येको एउटा गायक हुँ।
अब जस्तो नि सारङ्गी भन्ने बित्तिकै हामी अलिकति के सोच्छौँ भने यो चाहिँ गन्धर्वहरूको एउटा चाहिँ जातीय पेसा अथवा उहाँहरूको चाहिँ परम्परागत पेसाको रूपमा हामीले चिन्दै आएका हौँ, देख्दै आएका हौँ।
स्योर। हो स्योर।
तपाईँ त एउटा रसाइली भनेपछि तपाईँको फ्यामिलीमा त यस्तो यो वातावरण त पक्कै थिएन, कहाँबाट सुरु भयो यो चाहिँ?
यो मलाई अब सारङ्गीले नै तानेको हो होइन, सायद पूर्वजन्ममा भनौँ म गन्धर्व नै थिएँ होला। त्यो भएको कारणले होइन मलाई सारङ्गीले आकर्षित बनायो, सारङ्गीको धुनले मेरो मनमा होइन छोयो र म पनि सारङ्गी बजाउँछु भन्ने एउटा आँट आयो र रहरले सिकेको बाजा अहिले चाहिँ नि व्यावसायिकमा चाहिँ नि ढल्क्यो र जीविकोपार्जन पनि यही बाजाले दियो होइन। सो ह्याप्पी नै छु, खुसी छु।
तपाईँको एउटा विशेष एउटा समय आएपछि अथवा सङ्गीत क्षेत्रमा लागेपछि नै यो सारङ्गी सुरु गर्नुभयो होला, मेरो प्रेडिक्सन है।
हो एकदम एकदम। म पहिला चाहिँ अब सिङ्गिङ थियो मेरो होइन करियर चाहिँ मैले देखेको, मैले सोचेको चाहिँ मैले चाहिँ गायक नै हो, म गीत गाउन आएको मान्छे हुँ। अचानक अब भनौँ गीत गाएर नपुग्ने अवस्था, अब भनौँ पेट पाल्न गाह्रो भएको अवस्था भएपछि यी सारङ्गी, खोक्रो सारङ्गीले मेरो पेट भरेको छ। हामी अब कहाँ सुनको काम गर्ने मान्छे होइन, अब यतातिर अब सारङ्गी बजाउँदैछु। त्यो सन्दर्भ एउटा मानव पतलमा चाहिने सारङ्गीले पारेको एउटा छाप, सारङ्गीको ट्युनले पारेको एउटा भनौँ न छाप भनौँ होइन, म सारङ्गीमा ढल्किएँ। सो त्यही भएर होला सारङ्गी बजाउने भएको।
छोटकरीमा सोधिहालेँ मैले, जस्तो तपाईँले त्यो सुरु गरेपछि नि, जब सारङ्गी बजाउन सुरु गर्नुभयो, तपाईँको परिवार, तपाईँको आफन्त अथवा तपाईँको चाहिँ छरछिमेक कस्तो खालको प्रतिक्रिया थियो?
हजुर। त्यतिखेर चाहिँ अब सुरु सुरु म अब लगभग मैले सारङ्गी छोएको चाहिँ त्यस्तै अब भनौँ 60भन्दा अलि अगाडि, भनौँ 58बाट मैले सारङ्गी समातेँ होला होइन। त्यो सन्दर्भमा सुरुमा चाहिँ मलाई गाह्रो भएको थियो। अब गन्धर्व गाइने हो, सारङ्गी बजाएर अब हिँड्दैछ यो होइन, सारङ्गी बजाएर मागेर हिँड्दैछ, सबै दाईहरू चाहिँ अपरेटर हुनुहुन्थ्यो। अब म चाहिँ सारङ्गी बजाउने, म कान्छो भएको कारण हेमन्त कान्छा भने होइन, त्यो भएको कारणले अब मलाई अलि असहज र अलि गाह्रो अप्ठ्यारो चाहिँ थियो नहुने होइन। तर अहिले चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ मैले सारङ्गी बजाएकोमा सबै घर परिवार खुसी हुनुहुन्छ, आफ्नो जीविकोपार्जन गरेको छ, राम्रो गरेको छ भनेर भन्नुभएको छ।
त्योभन्दा पनि अझ विशेष त अब तपाईँको नाम होइन, प्रतिष्ठा यसले अझ उचाइमा पुर्याएको छ नि त होइन।
स्योर स्योर, एकदमै
अब जस्तो तपाईँको अब गायनतर्फ प्रवेश गरेँ मैले, धेरै पहिला हामी पनि अलिक सानै थियौँ त्यो बेलामा काँचो सुन्तला भन्ने गीत निकै चलेको थियो क्या, बिमा कुमारी दुरासँग यहाँको स्वर मिश्रण भएको थियो।
हजुर, स्योर स्योर, हजुर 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 हजुर, एकदम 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 एकदम।
त्यति बेलाको अनुभव अलिकति छोटकरी सुनाइदिनुहोस् न।
त्यतिखेरको अनुभव मैले यही ठाउँमा, जुन ठाउँमा अहिले तपाईँले इन्टरभ्यू लिनुभएको छ, यही ठाउँमा बसेर गाएको गीत हो त्यो होइन।
ए ए ए
भर्खर सुरुवाती थियो हाम्रो प्रिज्मा स्टुडियो, त्यो सुरुवाती कालमा चाहिँ मैले रेकर्ड गरेको गीत हो यहाँ। अब भनौँ त्यही ठाउँमा आज म छु, त्यस कुरा सोधिदिनु भयो, म साह्रै खुसी भएँ। धन्यवाद।
तपाईँका श्रोता दर्शकले पक्कै पनि त्यो गीत चाहिँ अपेक्षा गर्छन् तपाईँबाट। अहिले छोटो दुई लाइन।
एकदम एकदम स्योर, म एकदमै त्यो चक्काको जमाना थियो, यस्तो जमाना त कहाँ थियो र अहिले होइन। अब युट्युबको जमाना थिएन, अब भनौँ अब डिजिटल प्रविधिको जमाना चाहिँ थिएन त्यतिखेर। अब एउटा अडियो चक्का किनेर 60 रुपियाँमा किनेर सुन्न पर्थ्यो होइन।
हो।
सो म काँचो सुन्तला नै एउटा है गुनगुना।
ओके, स्योर।
हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल नटिप्दै सानो यो चाल टिपे कुन चाल।
वाउ वाउ। अनि अब सारङ्गीले चाहिँ अलिकति होइन मान्छेको जनजीवन, इरमर्का होइन, जनबोली बोल्ने गर्दछ।
एकदम एकदम स्योर, एकदम एकदम
सायद त्यही कारणले हो तपाईँका जति पनि गीतहरू छन् त्यो चाहिँ एउटा समुदायको जनजीविका अथवा चाहिँ परिवेशमा आधारित छन् के?
एकदम अलिकति मेरो एकदम एकदम मैले चाहिँ गीत चाहिँ के गर्छु भने कि अब समय सान्दर्भिक र आफ्नो हरेक मान्छेसँग मेल खाने गीतहरू मैले बनाउन रुचाउँछु। मैले काल्पनिक भन्दा पनि रियली होस्, मान्छेको जीवनमा एकदमै घटेको चिजहरू भेटियोस्, त्यो खोजी नीति गर्छु। त्यही भएर होला प्रायः अब गीत सुन्ने अब दर्शक श्रोताले पनि मेरो जीवनमा मेल खायो, मेरो जीवनमा मेल खायो भन्नुहुन्छ सायद।
हो। बालापन तपाईँले 5-6 महिना अगाडि ल्याउनु भएको थियो, सार्वजनिक गर्नुभएको थियो होइन।
हजुर हजुर, स्योर स्योर, एकदम,
तपाईँलाई सर्वप्रथम त बधाई छ, 1 मिलियन भ्यू पुगेको छ।
हजुर हजुर,
त्यो गीत पनि यो नेपाली समाज अथवा नेपाली समाजको एउटा परिवेशसँग सम्बन्धित छ होइन।
एकदम एकदम। त्यसमा अब के छ भने त्यसको पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खैयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खैयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा लाउरे बन्छु भन्थे परदेशी पो भए, यस्तो थियो होइन। त्यो एकदमै अब भनौँ अब हाम्रो जीवनमा घटिरहेको चिज, बच्चा हुँदाखेरि त लुतोसुतो आउने, घमाउरो आउने होइन, फोका सोका आउने होइन, हुन्थ्यो नि त होइन। त्यो भएको कारणले यसो कल्पना गर्दाखेरि बालापनलाई सम्झेर मैले बनाएको चिजहरू छ यसमा पुरै। अब बच्चा हुँदाखेरि चाहिँ अब हामीले थाहा पाइने फट्याङ्ग्राहरू पनि किरा अरे त्यो अरिङ्गाल सरिङ्गाल पोलेर खाने होइन। त्यो अरिङ्गाल भन्दा अर्को एउटा चाहिँ झिङ्गे के भन्छ त्यो पनि हामीले एकदमै त्यसको चाहिँ आगोलाई चाहिँ मुठो बालेर त्यसलाई लखेटेर त्यसको चाहिँ यस्तो ऊ नै जस्तो के त्यो के भन्छ अरे अरिङ्गाल जस्तै हुन्छ सानो प्रजातिको त्यो।
बारुलो?
त्यो समथिङ झिमाले कि के समथिङ के भन्छ त्यो चाहिँ पोलेर खान्छ।
ए
खास किरा फट्याङ्ग्रा भनेको मैले त्यहाँ चाहिँ त्यो जोडेको हो, त्यहाँ कमेन्टमा पनि किरा फट्याङ्ग्रा त हामीले खाँदैनौँ भन्ने पनि छ। सो किरा जस्तै फट्याङ्ग्रा जस्तै केही चिजहरू हामी होइन पोलेर खाइन्थ्यो भन्ने सजेसन एउटा।
गाउँघरको परिवेशको यथार्थ चित्रण त्यसमा छ।
पातको चुङ्गी खेलेको, गुच्चा मट्याङ्ग्रा खेलेको, अचेलको बच्चाले पब्जी खेल्छ होइन। स्योर एकदम।
अब जस्तो तपाईँले यसरी सारङ्गी रेट्दै गर्दाखेरि होइन, कहिलेकाहीँ एउटा उत्कृष्ट क्षण हुन्छ नि, त्यो उत्कृष्ट क्षण जस्तो कि तपाईँको धुन सुनेर कोही मान्छे अत्यन्त भावुकै भएको अथवा कोही मान्छे अत्यन्त खुसी भएको, त्यो क्षणहरू पनि छन्?
हजुर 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 एकदम त्यस्तो त भइहाल्छ नि अनेस्टली। अब म हरेक गीतहरू अब अहिले मैले 9000 गीतमा अब लगभग 9000 मैले होइन बजाउन थालिसकेँ। त्यतिमा अब कति गीतहरू बजाउनु, कतिको मन छोयो होला, कति होइन, अब त्यस्तै हो।
तपाईँलाई कहिले त्यस्तो अनौठो खालको, अनौठो भन्नाले जस्तो कोही मान्छे तपाईँको यो कलाबाट प्रभावित भएर तपाईँलाई पछ्याउने,
अब हुन्छ त्यस्तो अब एकछिन स्योर मेरो हातलाई एकदम मेरो हातलाई चुम्मा खानुहुन्छ होइन, अब कस्तो हात होला यो है, कस्तो बजाएको भन्नुहुन्छ। सो म चाहिँ त्यो एकदम
युवतीहरूबाट कुनै खालको अप्ठ्यारो परिस्थिति त आएको छैन?
अब मलाई त्यस्तो केही पनि त्यस्तो चाहिँ आएको छैन। अब एउटा म्युजिक बजाउने मान्छे त हो म होइन। अब म्युजिक त अनेस्टली सबैलाई मनपर्छ, त्यो सारङ्गी धुन त झनै जो कोहीलाई मनपर्छ, त्यो भनौँ एउटा हरेक प्राणीलाई भनौँ न होइन, सारङ्गी धुन मनपर्छ र मानिसलाई त अवश्य नै मनपर्ने भयो।
हो। तपाईँले जस्तो सारङ्गी रेट्न जति बेला सारङ्गी तपाईँले लिनुहुन्छ हातमा होइन, त्यो बेला ठ्याक्कै कुन चाहिँ धुन आइहाल्छ, विशेष धेरै जसो कुन चाहिँ धुन जान्छ तपाईँको?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तै अब यो अब त्यस्तो खासै त्यस्तो हुँदैन, म प्र्याक्टिस चाहिँ गरिरहेको हुन्छु, सरगमहरू गरिरहेको हुन्छु होइन। त्यस्तो गीत बजाएर उ गर्ने कहिलेकाहीँ गर्छु मैले। अब कहिलेकाहीँ चाहिँ म आफ्नै गीतहरू गुनगुनाउँछु, जस्तै मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको, जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको। यस्ता यस्ता गीतहरू कहिलेकाहीँ गुन्जाउँछु त्यस्तै।
अब एकदम अन्तिममा छौँ होइन, तपाईँलाई पनि एकदमै हतार छ।
एकदम एकदम एकदम
आजको गीत आनन्द कार्की दाईको चाहिँ स्वरमा आज रेकर्डिङ, तपाईँको आज यो सारङ्गीको रेकर्डिङ थियो होइन, त्यो धुन पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर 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 एकदम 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 हजुर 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 एकदम एकदम। रोमान्टिक गीत रिमेशजीको एकदमै होइन कम्पोज, उहाँको एकदमै राम्रो राम्रो कम्पोज हुन्छ। सो thank you पनि भन्न चाहन्छु, रिमेशजीले गर्दाखेरि हामी यसरी भलाकुसारी गर्ने मौका जुर्यो होइन एकदम।
एकदम। अब अन्तिममा के यो सारङ्गी अहिले चाहिँ लोप हुँदै गइरहेको छ, यो मौलिक बाजा होइन, अब कसरी यसको संरक्षण सम्वर्धन कसरी हुन सक्ला, तपाईँलाई के लाग्छ?
यसरी नै हुन्छ।
तपाईँले जसरी चाहिँ यसलाई चाहिँ प्रवर्धन गरिराख्नु भएको छ त्यही नै हो।
मैले जसरी बजाइरहेको छु, अरू मेरा अब अग्रज दाईहरू, अब जुनियर भाइहरूले बजाइदिइराख्नु भयो भने अवश्य सारङ्गीको जगेर्ना हुन्छ।
अब अन्तिममा अन्तिम प्रश्न, तपाईँलाई अहिले धेरैले खोज्छन् युट्युबमा, सोसल मिडियामा होइन, हेमन्त कान्छा रसाइलीलाई खोज्नेहरू, मन पराउनेहरू धेरै छन्, सन्देश के छन् तपाईँको?
हजुर हजुर, एकदमै अब सारङ्गीलाई एकदम माया गरिदिनुहोस्, सारङ्गीसँगै मलाई पनि माया गरिदिनुहोस्। र मेरो पनि अब युट्युब च्यानल छ हेमन्त कान्छा रसाइली।
हो।
मेरो गीतहरू प्राय मेरो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको हुन्छ। सो मेरो युट्युबमा गएर हेमन्त कान्छा रसाइली सर्च गरेर होइन, अझै कोही पनि अब नयाँ मान्छे हुनुहुन्छ भने, मलाई देख्दै हुनुहुन्छ भने, नयाँ दर्शक हुँदै हुनुहुन्छ भने तपाईँलाई पनि मसँग साथी बन्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, हाम्रो च्यानललाई पनि गरिदिनुहोस्, लाइक्स कमेन्ट गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, सबै गरिदिनुहोस् होइन।
लाइक गरिदिनु, सेयर गरिदिनु। यस, हो, सम्भव भए जति सबै गरौँ।
र हामी भेट्ने मौका मिल्छ र हामी जोडिने मौका मिल्छ र हामी गीत सङ्गीतबाट तपाईँले मन परे हेरिदिनुहोस्, मन नपरे पनि यसो ठिकै छ सारङ्गी वादक रहेछ भनेर हेरिदिनुहोस् होइन, सुझाव दिनुहोस्, यही भन्न चाहन्छु
सुझाव दिनुहोस्। जाँदा जाँदै अन्तिम कोसेली तपाईँको श्रोता दर्शकका लागि।
एकदम। हे म त टुनी उम्रेछु भिरैमा, पाउको धुलो खेलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। ल ल डमी अलि म्युट गर्नु त।
डमी हुन्न, डमी म्युट हुन्न। मैले खानु भर्खरै खाजा खाएको कि, भर्खरै माथि तन्न भएर आएको छु कि।
होइन, त्यस्तो त
के छ?
राख्नु भरे खानु।
होइन कि खानुहोस्। यसो गरौँ।
तपाईँले भोक लाग्छ है, अहिले राख्नु ल, म खान्छु। किनभने म पुरानो पर्छ क्या।
ल।
यो एउटा ठाउँ फेरि के आएको पहिलाको राम्रो।
बाँसुरी रहेछ नि, बाँसुरी मात्र।